नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज बजारले देखाएको एउटा पोजिटिभ क्यान्डल है र माघ 15 गते इन्भेस्टर र ट्रेडरको माइन्डसेटहरू कस्तो हुनुपर्छ र कस्तो रणनीति लिएर अघि बढ्नुपर्छ भन्ने विषयमा चर्चा गर्नेछौँ र हामी एक दुईटा स्क्रिप्टहरूको बारेमा पनि चर्चा र परिचर्चा गर्नेछौँ डेफिनेटली पनि। भनेपछि आज बजारले पोजिटिभ सेन्टिमेन्ट देखायो, अब हाम्रो रणनीति कस्तो हुनुपर्छ भन्ने विषयमा चर्चा गर्ने नै छौँ। त्योभन्दा अगाडि आज तपाईँहरूलाई आजको सब इन्डेक्सतिर ध्यान आकर्षण गराउन चाहन्छु। डेफिनेटली पनि सब इन्डेक्सलाई सरसर्ती हेर्ने हो भने देख्न सक्नुहुन्छ ब्याङ्किङ स्टक सामान्य बढेको छ, डेभलपमेन्ट ब्याङ्क 4 अङ्कको वृद्धि भएको छ, फाइनेन्समा सामान्य वृद्धि देखियो, निरन्तर झरिरहेको फाइनेन्समा सामान्य रिकभरवाला वृद्धि देखिएको छ, होटल एन्ड टुरिज्ममा सामान्य वृद्धि देखियो, हाइड्रो पावर वृद्धिकै लयमा लिइरहेको छ अहिलेसम्म पनि। इन्भेस्टमेन्टलाई हेऱ्यो भने 1% वृद्धि देखियो, लाइफ इन्सुरेन्समा सामान्य वृद्धि, म्यानुफ्याक्चरिङ वृद्धि, माइक्रो फाइनेन्स सामान्य, म्युचुअल फन्ड, त्यहाँबाट नन लाइफ अरू सबै सेक्टरहरूमा चाहिँ हरियाली नै देख्न पाउँछौँ है, सरस्वती हरियाली नै देखेका छौँ। भनेपछि के छ त, बजार 2635.07बाट खुलेको थियो भनेपछि बजारलाई ल्याएर 2600 तपाईँको 57.77मा ल्याएर टुङ्गाएको छ। भनेपछि 24.50 अङ्कको वृद्धिसँगै बजारलाई आज दिन टुङ्गाउन सकियो भनेपछि 9 अर्ब 42 करोडको कारोबार भएको रहेछ भन्न सक्छौँ। एडभान्समा 177वटा कम्पनी कमाउन सकियो भन्न सकियो। डिक्लाइनमा 60वटा कम्पनीहरूले चाहिँ गुमाएका छन् आजको बढाइको क्रममा पनि भनेपछि 6वटा कम्पनी अनचेन्ज देख्न सक्छौँ। यति त बुझ्यो, ठिक छ। भनेपछि यो सामान्य सब इन्डेक्सदेखि चाहिँ युएल बिएसएल बढेको रहेछ, सिक्लेसमा निरन्तर रूपमा सर्किट लेभलको काम भएको रहेछ, टिएसएचएलमा नि एउटा सर्किट लेभलको काम भयो, जेएफएल न्यादीमा नि राम्रै लेभलमा चाहिँ पम्प भएको छ, बढेको छ भनेर हामीले बुझ्न सक्छौँ। भनेपछि जे होस् राम्रै मुभ देखियो आजको दिनमा। भनेपछि डोल्टी झरेको छ, सप्तकोशी झरेको छ, एनआइसिबिएफ मा नि गिरावट, बिइडिसी गिरावट, केइएफ पनि गिरावट देख्न सक्छौँ। ओभरअल्ली भनेपछि 325वटा टोटल स्क्रिप्टहरू ट्रान्जेक्सन भएको रहेछ भनेर जानकारी गराउन चाहेँ है। लडेको छ। ओभरअल्ली हेर्ने हो भने बजार आज बढेको छ भनेर हजुरलाई जानकारी गराउँदै के छ त है, अब टेक्निकल टुलहरूले के भन्छ त भन्ने त्यो महत्त्वपूर्ण विषय हुन सक्छ। ठिक छ, अब सरसर्ती हेर्ने हो भने बजारको एउटा जुन एउटा लय थियो है, लगभग तपाईँले चाहिँ सेप्टेम्बर 26 तारिकबाट हेर्ने हो भने एउटा मेजर पुल ब्याक जस्तो देखियो, त्यसपछि फेरि फल डाउन भयो। ठिक छ, यसलाई लगाउँ, त्यसपछि गिरावट त्यहाँबाट हुन थाल्यो, त्यस फेरि एउटा पुल ब्याक भयो, फेरि त्यसलाई पनि इन्भ्यालिड गरेर झऱ्यो, त्यसपछि फेरि एउटा पुल ब्याक ट्राई गर्यो, फेरि त्यसलाई इन्भ्यालिड गरेर बजार निरन्तर फेद लाइनतिर तल्लो लाइनतिर आइरहेको थियो, लगभग 2540को छेउछाउ होइन, 50-40को छेउछाउ आएको रहेछ। त्यसपछि फेरि एउटा पुल ब्याक भयो, फेरि त्यसलाई गिरावटतिर लग्यो, अनि एउटा डब्लु प्याटर्न जस्तो यहाँनिर सामान्य डब्लु प्याटर्न जस्तो बनायो, त्यसपछि त्यहीँबाट उठ्छ कि भनेको फेरि त्यसपछि सामान्य साइडवेजतिर लाग्यो, फेरि अब चाहिँ यहाँबाट उड्ला कि उड्ला कि भन्ने सङ्केतहरू जस्तो बढ्ला कि चढ्ला कि भन्ने सङ्केतहरू चाहिँ बनेको चाहिँ छ। कन्फर्मेसन भन्ने चाहिँ आइसकेको अवस्था छैन है भनेर जानकारी गराउन मैले चाहेँ। भनेपछि सरसर्ती हेर्ने भने बजार एउटा राम्रै मुभ देखाएर माथितिर जान खोजिरहेको जस्तो होइन, अलिकति प्रोबेबिलिटी पोजिटिभ जस्तो बन्न चाहिँ कोसिस गरेको चाहिँ छ डेफिनेटली पनि हेर्ने हो भने। अब यो ट्रेन्ड लाइन हामीले एउटा ड्र गर्न सकियो ओभरअली। अब यो ट्रेन्ड लाइन भन्दा भन्दा माथि माथि हुँदै जान्छ भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। योभन्दा तल ट्रेन्ड लाइन जुन ड्र गरेको छ योभन्दा तल गयो भने चाहिँ खासै राम्रो चाहिँ हुन्छ जस्तो लाग्दैन। अघि कि त यो अघिल्लो दिनको जुन एउटा लो बनाएर चाहिँ माथि गएको छ यो लोभन्दा तल जानु नै भएन भने चाहिँ 2580 82 भन्दा तल जानु भएन। अब माथि माथि जान सस्टेन गर्नु पऱ्यो। हाम्रो प्रतिरोध भनेको पहिलो प्रतिरोध हाम्रो 2672, यसलाई हामीले रेजिस्टेन्स पनि भन्छौँ नेपालीमा, सरी इङ्ग्लिसमा, नेपालीमा हामी प्रतिरोध भन्छौँ। यो प्रतिरोध माथि जानु पऱ्यो अनि यो माथि गएर क्यान्डल क्लोज गर्छ भने अर्को यात्रा 2795को हुनेवालामा छ है भनेर जानकारी गराउन चाहन्छु। र आजको दिन तपाईँको चाहिँ यो साताको अन्तिम कारोबार, अब आइतबार बजार खुल्छ होला, भोलि पर्सि बिदा नै रहेको छ भनेर जानकारी गराउन चाहन्छु डेफिनेटली पनि। भनेपछि जे होस् आइतबारको लागि चाहिँ राम्रै पोजिटिभ नोटमा चाहिँ बजार बन्द भएको चाहिँ छ डेफिनेटली पनि। ल ठिक छ, अब सरस्वती टेक्निकल टुल लगाएर पनि टुलहरू लगाएर नि हेर्ने कोसिस गर्छौँ, इन्डिकेटरहरू लगाएर हेर्ने कोसिस गरौँ डेफिनेटली पनि। सरस्वती बोलिङ्गर ब्यान्डबाट हामी हेर्ने हो भने के देखिन्छ त प्यारा प्यारा साथीहरू भनेपछि भोलाटाइल भएको छ भने त्यसको मतलब लगानीकर्ताको आकर्षण बढेको छ। साइडवेज चलिरहेको अवस्था थियो, त्यसपछि सामान्य चाहिँ पुसअप भएको छ, लगानीकर्ताले इन्ट्रेस्ट गरेका छन् र आजको दिनको कारोबार पनि तपाईँको 9 अर्ब 40 करोडको भएको छ। डेफिनेटली भोल्युमहरू बढिरहेको अवस्था हामी देख्न सक्छौँ। यस भोल्युमहरू हामीले सरसर्ती यो तल्लो लाइनको भोल्युम सेक्सनलाई हेर्ने भने यहाँ देख्छौँ भनेपछि मुभिङ एभरेजभन्दा माथि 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 भइरहेको छ। यो एकदम राम्रो कुरा हो। यदि मुभिङ एभरेजभन्दा माथि हुन्छ, विगतलाई पनि यसरी हेर्दाखेरि यो मुभिङ एभरेज यहाँतिर हेर्नुहोस् त, यहाँबाट बढ्दाखेरि नेप्सेले मुभिङ एभरेजभन्दा माथि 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 आएको छ। यो लाइनतिर हेर्नुहोस् त, लगभग जुलाई 20 तारिकदेखिबाट हेर्दा नि भयो 15 तारिकबाट मुभिङ एभरेजभन्दा माथि माथि आउँदाखेरि यो अवस्थामा बजार पनि मजाले यो अवस्थामा बढेको पनि छ। सरस्वती देखियो भनेपछि ओभरअली सङ्केतहरू पोजिटिभ बन्दैछन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। इएमए भन्दा माथि छ, त्यो एकदमै राम्रो कुरो। एक्सपोनेन्सियल मुभिङ एभरेज सुपर ट्रेन्डले साथ दिएको छ त स्टिल सुपर ट्रेन्डले पोजिटिभ भाइब्स बनाइसकेको अवस्था छैन, तर ढिलो चाँडो सुपर ट्रेन्डले पनि साथ देला भने हामी पूर्ण रूपमा चाहिँ एक्सपेक्टेसन चाहिँ गर्न सक्छौँ। ल ठिक छ। पिभोट पोइन्ट हेऱ्यो भने पिभोट पोइन्टले चाहिँ तपाईँको चाहिँ P1 को एरियातिर बसिरहेको छ। लगभग अब R1 को एरियातिर जानेवालामा छ, त्यो भनेको 2733 को एरियातिर जाने सम्भावना देखाउँदैछ है भनेर बुझ्नु पर्यो। ठिक छ। यसलाई चाहिँ लो डिफाइन गरिसकेको अवस्था रहेछ। अब यसलाई कुनलाई चाहिँ हाई डिफाइन गर्छ त्यो हुने हेर्नै बाँकी छ। जिगज्याग इन्डिकेटरबाट पाराबोलिक सारले चाहिँ किन्दै जानु होला, किन्दा बेटर हुने सम्भावना छ है, लगानीकर्ताले किनिरहेका छन् भनेर जानकारी गराएको रहेछ। भनेपछि एमएसिडीलाई हेर्ने हो भने सरसर्ती तपाईँको 2025 जनवरी 7 तारिकदेखि नै किन्नु होला न। एमएसिडीमा हरियाली बत्ती बलेको रहेछ है। ठिक छ, अहिलेसम्म बाई सिग्नलको भ्यालिडिटी दिनै रहेको छ। भनेपछि एडिएक्स हेऱ्यो भने के छ त, हामी जहिले पनि 25 भन्दा माथि हामी ट्रेन्डिङ मुभ हुनुपर्छ। नेप्सेले एउटा पुल ब्याक ल्याउँछ भने चाहिँ लगभग 25 भन्दा माथि आएकै छैन। जब भोलि योभन्दा माथि यसरी आउँछ तब चाहिँ बजारको हरेक सेक्टरहरूमा चाहिँ हरियाली देख्न पाउँछ। अहिलेको अवस्थामा सेप्टेम्बर 26 तारिकदेखिबाट चाहिँ कुनै पनि अवस्थामा बाई प्लान सेटअपहरू नेप्सेको आधारमा चाहिँ नगर्नुहोला भनेर चाहिँ जानकारी देखाइरहेको एडिएक्सले छ है भनेर जानकारी गराउन चाहे। ठिक छ, let's go. अब के छ त अहिलेको अवस्थामा हाम्रो स्ट्याटोस्टिक चाहिँ अलिक छिटो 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 रिजल्ट दिने होइन, क्विक इन्डिकेटरको रूपमा हेर्छु। भोलिको दिन के हुने बेलामा छ भनेर चाहिँ सम्भावना देखाउने। यसो यो जुन एउटा निलो लाइनको एउटा चाहिँ जुन एउटा चाहिँ मुभिङ एभरेजको चाहिँ जुन एउटा चाहिँ यसो स्विच मोमेन्टम छ, यसले चाहिँ के जनाइरहेको छ भने चाहिँ भोलिको दिन यसरी नै आइतबार यसरी फर्की फेरि माथितिर जान खोज्यो कि ओभरसोटतिर जान नखोज्यो हो कि जस्तो सङ्केत चाहिँ छ। आजको जुन एउटा क्यान्डलको जुन एउटा भनौँ नि यसको इन्डिकेटरको फर्मेसन अनुसार हेर्दैछौँ। अब आइतबार कस्तो भाइब्स देखाउँछ अहिले बजारले है, त्यो हेर्न त बाँकी नै छ। भनेपछि के छ त आरएसआईले के हुन्छ, सबभन्दा महत्त्वपूर्ण इन्डिकेटर आरएसआई है, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स, शक्ति के देखाउँछ। एकचोटि तपाईँको लगभग 60 भन्दा माथि जान लागेको थियो, इन्भ्यालिड गरेर तल झऱ्यो। अब फेरि तपाईँको चाहिँ मासतिर जान खोजिरहेको छ। अबको मासतिर गयो भने 61 60 61 माथि हामीले बाई प्लान सेटअप गर्नुपर्छ। त्यो भनेको योभन्दा 60 भन्दा 61 भन्दा माथि एउटा ट्रेन्डी मुभ आउँछ भने हाम्रो सबैको एउटा आकलन हुन्छ है। 60 भन्दा माथि यो रेन्जभन्दा माथि गयो भने हामी चाहिँ एउटा चाहिँ बाई प्लान सेटअप गर्छौँ, त्यसपछि ओभरबटतिरको सम्म एउटा टार्गेट हामीले चाहिँ राख्न सक्छौँ। त्यो अनुसार हेर्नुपर्छ। ट्रेन्डिङ मुभ सुचारू भयो भने हामीले बुझ्छौँ, ओभरअल त्यति बुझ्नु पऱ्यो। ल ठिक छ, यति हामीले बुझ्यौँ है। एकदमै महत्त्वपूर्ण इन्डिकेटरहरू बुझिसकेपछि इचिमोकु क्लाउडलाई त छुट्याउनै भएन। इचिमोकु क्लाउडले के भनेको छ त त्यो महत्त्वपूर्ण विषय हुनसक्छ। यसलाई मजाले अध्ययन गर्ने हो भने है। कन्भर्जन लाइनले क्रस गरिहाल्यो माघको 19 गते, सरी माघको 9 गते, माघको 9 गते 2025 जनवरी 22मा चाहिँ अब चाहिँ किन्ने बेला आएको छ है भनेर कन्भर्जन लाइनले क्रस हानेर देखायो लगभग यो एरियातिर है। ठिक छ, त्यसपछि निरन्तर रूपमा क्रस ओभर भइ नै रहेको छ है। तपाईँको यसको क्रस ओभरले के जनाउँछ भने चाहिँ अब चाहिँ लगानीकर्ताहरू अलि एक्साइटेड देखिन्छन् किन्नमा भन्ने कुरा देखिन्छ। अब रेजिस्टेन्स साउन्डको मुभ जाने अथवा यो एरियातिर साइडेज हुने है। मैले यहाँ लाइन बनाएको छु यसरी, यहाँ अलिकति थोरैमा जाने, फेरि तल्लो रेन्जमा आउने, अनि थोरै साइडेज हुने, अनि चाहिँ मेजर पुलब्याकहरू हुने हो कि भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। बादल तपाईँको रातो भएको छ, हरियो बादल टुङ्गेको छ भनेपछि अब थोरै तलतिर कन्सोलिडेट हुने, तलतिरको लाइनमा झर्ने, अनि त्यसपछि फेरि लय लिएर माथि जाने जस्तो देखिन्छ। अब डिएमआई इन्डिकेटर है, डाइरेक्सनल मुभिङ इन्डिकेटरको रूपमा हामी हेर्छौँ। यसलाई हेर्ने हो भने के छ त है, प्लस डिआई माथि हुनुपर्छ, मासतिर गएको छ, मासतिर नै छ है। माइनस डिआई तलतिर जानुपर्छ, जाने तर्खरमा छ। डिएक्स लाइन मासतिर हुनुपर्छ, गई बिस्तारै गइरहेको छ, माहौल बनाउँदैछ। डिएक्स लाइन मासतिर जानुपर्छ, मासतिर गएको छैन। एडिएक्सआर तपाईँको त्यही छेउछाउ नै बसिरहेको छ भने चाहिँ हेर्नुहोस् छ। भनेपछि अहिलेको अवस्थामा डिएमआईले पनि त्यति धेरै स्ट्रङ सङ्केत चाहिँ नेप्सेलाई देखाएको छैन भन्न बुझ्नु चाहिँ पर्यो। अब ओभरअल सेक्टर अनुसार नै कुरा गर्न चाहेँ डेफिनेटली पनि। अब सेक्टर अनुसार हेर्ने हो भने पहिलो सेक्टरमा चाहिँ हाइड्रो पावरबाट अघि बढ्न चाहन्छु। ठिक छ, अब हाइड्रो पावरलाई सरसर्ती हेरौँ। आज बढेको छ हाइड्रो पावर भनेपछि हिजोको दिन त्यो किन त्यस्तो भयो, के भयो र आजको दिन बढ्न बाध्य भयो भन्दाखेरि हिजोको दिनमा चाहिँ हाइड्रो पावर प्रतिरोधलाई ब्रेक गरेको थियो, प्रतिरोध तोडेको थियो, रेजिस्टेन्स ब्रेक गरेको थियो है। ठिक छ, ओभरअली आजको दिन एउटा पुस हानेको रहेछ हाइड्रो पावर, तर सप्लाई आएको रहेछ, एउटा एक प्रकारको नेगेटिभ क्यान्डल जस्तो बने जस्तो देख्नु। तर तर पनि केही छैन, हामी पोजिटिभै हुनुपर्छ हाइड्रो पावरप्रति भनेर हामीले बुझ्न चाहन्छौँ, किनकि हाइड्रो पावरको लो क्यापहरू, लो सरी तपाईँको चाहिँ कित्ता धेरै भएका हाई क्यापहरू तपाईँको लो क्यापहरूले चमक स्टिल देखाइरहेको छ। प्लस तपाईँको कित्ता धेरै भएकाहरूले नि राम्रो मुभहरू देखाउन कोसिस गर्दैछन् चाहिँ हाइड्रो पावरमा एग्रेसन छ है भन्ने कुरा स्टिल पनि देखिरहेका चाहिँ छौँ। प्लस तपाईँको रेजिस्टेन्स प्रतिरोध जुन हाम्रो 3707 को छ त्यसलाई पनि ब्रेक गरेको छ, त्यो पनि एउटा पोजिटिभ कुरा भयो। भनेपछि ओभरअली हाइड्रो पावरमा चमक आउन लागेको जस्तो हामी महसुस गर्छौँ है। आरएसआई पनि एकदमै ट्रेन्डी मुभमा छ, हेर्नै परेन। भनेपछि डेभलपमेन्ट ब्याङ्कमा के छ त अहिलेको सिनारियो? त्यसपछि अर्को hot topic development bank. Development ब्याङ्कले निरन्तर रूपमा चाहिँ एउटा राम्रो प्रदर्शन गरिरहेको छ। एमएससीले जमानामा बाई भनेको त्यो भनेको जनवरीको 7 तारिक 8 तारिकदेखिबाट किन्दै जानु होला भनेको रहेछ। त्यसपछि स्टिल रेजिस्टेन्स ब्रेक गरेर माथि नै गएको छ भन्ने कुरा हामीले देख्न सक्छौँ। स्ट्याटिस्टिक आरएसआई अनुसार हेर्ने हो भने अहिलेको सिनारियोमा चाहिँ सङ्केत नराम्रो छैन, तपाईँको स्ट्याटिस्टिक नै राम्रो छ। तपाईँको आरएसआईलाई पनि यसो निहाल्ने हो भने आरएसआई तपाईँको 61 भन्दा माथि गएर भनौँ न 67को एरियातिर पुगिसकेको छ। जे होस् आरएसआईले पनि राम्रो सङ्केत एग्रेसिभ हुनको लागि चाहिँ अग्रसर गरेको चाहिँ हामी देख्न सक्छौँ। भनेपछि ओभरअली फाइनेन्स पनि एउटा चाहिँ मेजर गिरावट एउटा 30को लाइन हामीले चाहिँ नन ट्रेन्डिङ जोन अथवा उठ्न पर्ने एरियाको लाइनबाट आरएसआई उठेको छ, लगभग 30को 25को एरियातिर आउँछ, त्यस फेरि पुस हान्दै कुनै पनि स्क्रिप्टहरू पुस हान्दै माथि जान्छ, त्यो एरियातिर आएको छ। भनेपछि सस्तोको आधारमा फाइनेन्सलाई पनि हेर्न पर्ने हो कि जस्तो चाहिँ देखिन्छ। ओभरली त्यो चाहिँ सम्भावना देखिरहेको छ। अब इन्भेस्टमेन्ट माइन्डसेटले चाहिँ तपाईँले माइक्रो फाइनेन्स, तपाईँको त्यहाँबाट चाहिँ म्यानुफ्याक्चरिङ, यो स्क्रिप्टहरूलाई चाहिँ इन्भेस्टमेन्ट माइन्डसेटले किन्दा भोलिको दिनमा रिवार्ड मिल्ने सम्भावना चाहिँ छ है भनेर मैले चाहिँ जानकारी गराउन चाहन्छु। भोलि दिन माइक्रो फाइनेन्स यो प्रतिरोधलाई तोड्छ भने नयाँ छलाङ आउँछ है, हेर्दै जाउँ कस्तो भाइब्स गराउँछ अब आउने अर्को महिनातिरबाट होइन। अहिलेको अवस्थामा चाहिँ जे होस् यिनीहरूले चाहिँ जे होस् इन्भेस्टमेन्ट माइन्डसेटले अघि बढ्नु होला भनेर चाहिँ लाइफ इन्सुरेन्स भयो, नन लाइफ हो, यिनीहरूमा चाहिँ त्यो सम्भावना देखिरहेको छ। तत्काल एग्रेसिभ हुनपर्ने नन लाइफ लाइफ यिनीहरूमा चाहिँ छैन। जे होस् अब चाहिँ जे होस् एउटा इन्भेस्टमेन्ट माइन्डसेटले चाहिँ स्क्रिप्टहरू हेरेर किन्नुपर्ने अवस्था देखिएको चाहिँ छ। ओभरअली त्यही नै देखिरहेको छु। ठिक छ, ठिकै छ। अब लगभग आजलाई यति भन्न चाहन्छु। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ? भिडियो मनपर्छ भने एक एक लाइक गर्दै अघि बढ्नु होला, साथ र सपोर्ट दिनु होला। त्यही नै रहेको छ, त्यही नै रहेको छ। Thank you so much for being here, really appreciate. भोलिको दिनमा फेरि हामी आउने बाचा गर्दै आज बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, bye bye, have a good time. ल ठिक छ।